Hello friends, नमस्कार। म हुँ Ramkumar. तपाईँ हेर्दै हुनुहुन्छ technology सम्बन्धी जानकारी दिने YouTube channel RK Tech Japan. साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एप्पलले हालै मात्र release गरेको विभिन्न प्रडक्टहरूको software सम्बन्धी केही लुक्सहरूको बारेमा जानकारी दिनलाई उपस्थित भएको छु। र आज विशेष गरी म आइप्याडको operating system iOS 26, iPadOS 26 र अन्य धेरै प्रडक्टहरूको operating सिस्टममा 26लाई focus गरेको छ र यो 26 को लागि यो 26 भरि नै यो चल्ने operating system हो। त्यसैको बारेमा मैले जानकारी दिनको लागि आज म iPad OS को चाहिँ choose गरिरहेको छु। iPadOS 26 मा चाहिँ यसको Looks हामीले software update गरिसकेपछि कस्तो Looks देखिन्छ र यसको operating सिस्टमको यो size कति रहेको छ र यस पश्चात कस्तो Looks देखिन्छ हाम्रो डेस्कटपको यो आइप्याडको entire यो स्क्रिनको र lock स्क्रिनमा हामीले कस्तो कस्तो कुराहरू चाहिँ गर्न सक्नेछौँ र हामीले customise गर्न सकिने अप्सनहरूको बारेमा म तपाईँहरू समक्ष यो भिडियोमा चर्चा गर्नेछु। आउनुहोस्, iPadOS 26 को यो Looks र डिजाइनको बारेमा तपाईँहरू समक्ष म चर्चा गर्नलाई उपस्थित भएको छु। त्यसैले ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। र साथीहरू, आजको यो iPadOS 26 मा तपाईँहरूलाई म सबैभन्दा पहिले यसको operating सिस्टमको साइजको बारेमा बताउन गइरहेको छु। iPad OS कै 18.7 को यो सफ्टवेयरको size रहेको छ 755 MB। त्यसै गरी तपाईँ iPadOS 18.7 बाट त्यसलाई चाहिँ update नगरिकन तपाईँ एकैचोटि iPadOS 26 मा जान चाहनुहुन्छ भने त्यसको size चाहिँ रहेको छ 7.92 GB। तपाईँहरूको iPad कुन मोडलको छ र तपाईँहरू कुन सफ्टवेयरमा अहिले update भइरहनु भएको छ त्यसमा फरक पर्नेछ यो operating सिस्टमको size चाहिँ। त्यसैले तपाईँहरूलाई मैले पहिले यो iPadOS 26 को यो साइजको बारेमा बताएँ। अब यो कहिले release भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूले वेबसाइटबाट हेर्न सक्नुहुन्छ र म तपाईँहरूलाई त्यसको जानकारीलाई बताउनेछु कि यो iPadOS 26 अन्य प्रोडक्टहरूको software update सँगसँगै September 15 मा चाहिँ lunch भएको थियो। यो size फरक भयो भन्दैमा तपाईँ वरी चाहिँ हुनु पर्दैन। यदि तपाईँ iPadOS 26 को experience लिन चाहनुहुन्छ भने अहिले नै software update गर्न सक्नुहुन्छ, अन्यथा तपाईँ 18.7 मा पनि जान सक्नुहुन्छ। मैले चाहिँ iPadOS 26 को update गरिसकेको छु र update यो मैले गरिसकेपछि कस्तो Looks छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। iPadOS 26 सँगसँगै अन्य प्रोडक्टको पनि software update भएको छ, जसमा iOS 26, iOS 18.7, iPadOS 18.7, iOS 16.7.12, त्यसै गरी iOS 15.8.5 जुन चाहिँ अन्य आइप्याडहरूको लागि रहेको छ भने, त्यसै गरी macOS Tahoe 26, त्यसै गरी macOS Sequoia 15.7 पनि यो सँगसँगै release भएको थियो। त्यसै गरी macOS Sonoma 14.8, tvOS 26, watchOS 26, visionOS 26, Safari 26, Xcode 26 यी गरेर सम्पूर्ण यो सफ्टवेयरहरू चाहिँ update भएको थियो September 15 मा। मैले चाहिँ iPadOS 26 update गरिसकेको छु। अब यस पश्चात कस्तो Looks देखिन्छ यो तपाईँहरूलाई म यहाँ स्क्रिनमा देखाउनेछु। तपाईँहरूले हेर्दै रहनुहोला। यहाँ स्क्रिनमा चाहिँ विभिन्न प्रकारका डिजाइनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र यसको lock Screen माथितिर swipe गर्दै गर्दा कस्तो यसको preview देखिन्छ र liquid ग्लासको यो effect चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ। यी नै कुराहरू हुन् iPadOS 26 मा change भएका। iPadOS 26 update पश्चात lock Screen र home स्क्रिनमा चाहिँ हामीले गर्न सकिने customisable जति पनि अप्सनहरू छ ती कुराहरू चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब म त्यो चाहिँ स्क्रिनमा share गर्दैछु तपाईँहरूसँग कसरी हामीले customise गर्न सकिन्छ भन्ने कुरा।
र साथीहरू, कस्तो लाग्यो त iPadOS 26 को यो Looks? Main एप्पलले focus गरेको भनेको चाहिँ liquid ग्लासमा रहेको थियो। Liquid ग्लासको इफेक्टको बारेमा पनि मैले तपाईहरुलाई यहाँ भिडियोमा चाहिँ देखाएँ। यसभन्दा अन्य फिचरहरू जस्तो customise गर्न सकिने home screen customize, widget customize, control सेन्टरको कस्तो Looks चाहिँ देख्न सकिन्छ र lock Screen customise कसरी गर्न सकिन्छ भन्ने कुराहरू तपाईहरुले यहाँ भिडियोमा हेर्नुभयो। पक्कै पनि तपाईहरुलाई यो iPadOS को Looks चाहिँ मन पर्यो होला। यदि तपाईहरुलाई पनि यो Looks मन पर्यो भने तपाई सिधै iPadOS 18.7 install नगरी iPadOS 26 मा jump गर्न सक्नुहुन्छ र यसलाई install गरे पश्चात तपाईहरु पनि यसरी नै यो home screen, lock screen, widget customize र अन्य कस्टमाइजहरू पनि गरेर आफ्नो iPad को entire स्क्रिनलाई चाहिँ तपाईले राम्रोसँग decoration गर्न सक्नुहुनेछ, जसमा चाहिँ विभिन्न कुराहरू चाहिँ छ, मैले तपाईहरुलाई देखाएको थिएँ। त्यो सबै कुराहरू तपाईले गर्नुभयो भने पक्कै पनि तपाईलाई iPadOS को यो Looks चाहिँ मनपर्नेछ। यति भन्दै आजको लागि iPadOS 26 को यो केही information तपाईहरुलाई share गर्दै म भने बिदा हुन्छु। आगामी दिनमा यस्तै अन्य informative भिडियोहरू तपाईहरु समक्ष लिएर आउने नै छु। त्यसको लागि तपाईहरुले मेरो च्यानललाई subscribe गरेर बेल आइकनलाई बज गरेर राख्नुहोला। त्यसपश्चात तपाईले मैले video upload गरिसकेपछि त्यसको notification प्राप्त गर्नुहुनेछ र उक्त video हेर्न सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन्छु। हवस् त, तपाईहरुको दिन शुभ रहोस्। Have a nice day. Bye bye.